यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। संसदका दुई ठूला राजनीतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार छ अहिले, र यो बलियो सरकार यतिखेर निरङ्कुश बन्दै गएको र आलोचना गर्नेहरूलाई प्रतिशोध साधिरहेको छ भन्ने आरोप लागिरहेको छ। सत्ता घटकको एउटा दल नेकपा एमाले आफ्नै दलभित्रका आलोचकहरूलाई तह लगाउँदैछ र बाहिर पनि आलोचना र प्रश्न गर्नेहरूप्रति निर्मम ढङ्गबाट प्रस्तुत हुँदैछ र त्यसका केही श्रृङ्खलाहरू पछिल्लो समय देखिँदैछन् भन्ने खालका टीका टिप्पणीहरू समाजमा भइरहेको छ। आखिर के सरकार निरङ्कुश बन्दै गइरहेको, दल प्रश्न सहन नसक्ने र आलोचना गर्नेहरूमाथि नै आक्रमण गर्न थालेको हो त? आज हामी यसै विषयमा केन्द्रित गर्छौँ। कार्यक्रममा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब संसदको दुई ठुला राजनीतिक दल यतिखेर सरकारमा बसिरहेको अवस्था छ। त्यो मध्ये एउटा दल नेकपा एमाले दलभित्र पनि प्रश्न गर्नेलाई, आलोचना गर्नेलाई ठेगान लगाउँदैछ र बाहिर पनि प्रतिशोध साधिरहेको छ भन्ने छ, जसको नेतृत्वमा सरकार छ। ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। सत्य यही हो?
होइन, यो समस्या कस्तो छ भने तपाईँ खराब साधन समाएर बिखको वृक्ष रोपेर अमृत फल्दैन। बिख रोप्नुभयो अनि बिख रोपेपछि के हुन्छ भने त्यसले फल बिखै दिन्छ।
अहिले सरकारले के विष दिइरहेछ जनतालाई, के दिइरहेछ?
होइन, यो संविधान, यो विष वृक्ष रूपी संविधान
होइन, ओलीजीले प्रश्न गर्नेलाई कारवाही गर्दा संविधानमा तपाईँले दोष देखाउनुहुन्छ क्या?
होइन, मैले यो साधन खराब छ। जे रोप्नुभयो नि, होइन, साधन खराब हो।
यो प्रवृत्ति समस्या हो कि साधनमा समस्या हो?
किन? अपराधीले अपराध गर्न, अपराध संरक्षण गर्न ल्याएको व्यवस्था। अब केपी शर्मा ओलीजीका जति आलोचना छन्, उहाँले घुस भ्रष्टाचार गरेका छ, त्यो गरेको र उहाँको सत्ताको मा अरूले तलमाथि गर्छ भने स्वाभाविक रूपले उहाँ कम्युनिस्ट पार्टी हो। नेपाली जनताले कम्युनिस्टलाई भोट हालेपछि, सापलाई तपाईँले दुध खुवाएपछि के हुन्छ? सापले आफ्नो काम गरिहाल्छ। सापले आफ्नो काम गरो, यसमा तपाईँ कुन आश्चर्य मान्नुहुन्छ?
होइन, मलाई अहिले सुन्नुहोस् न, जे भने नाममा लोकतन्त्र छ होइन, नाममा चाहिँ अभिव्यक्ति स्वतन्त्रता छ।
छ
त्यो तपाईँ त कानुन व्यवसायी पनि होइन, तपाईँलाई थाहा छ कुन कुन धारामा के के छ संविधानको, कानुनमा के के प्रावधान छ अभिव्यक्ति स्वतन्त्रताको, आलोचनाको, प्रश्न गर्ने अधिकारको। नेकपा एमालेको कुरा गर्ने हो भने प्रश्न गरेको आधारमा केही व्यक्तिहरू बहिर्गमनमा परे, कतिलाई कारवाही गरिरहेको छ, निलम्बन गर्ने प्रदेशको सांसददेखि लिएर केन्द्रका नेताहरूसम्म छन् होइन।
भयो भयो भयो,
यो ठिकै हो, यो अति गरेर एउटा राजनीतिक दलको मात्रै विषय होइन है, यो सम्पूर्ण लोकतन्त्रको विषय हो।
होइन, यस्तो होइन होइन होइन, यो मेरो भनाइ कति मात्र, मेरो भनाइ के हो भने यो लुटतन्त्रमा उहाँका लुट्नमा जसले प्रश्न उठाउँछ लुट्नेमा सामेल हुँदैन र यो लुट धन्दामा जसले बाधा विरोध गर्छ त्यो लुटतन्त्रमा उहाँको स्वाभाविक हो।
यहाँलाई के लाग्छ, यो अति हो कि सामान्य हो कि के लाग्छ यहाँलाई? को उहाँ भनेको लुटतन्त्र कसले चलाइरहेको छ भनेको यो लोकतन्त्र होइन, ओलीको लुटतन्त्र हो, यो ओलीको लुटतन्त्र हो।
कम्युनिस्ट पार्टीको केपी शर्मा ओली, एमाले भनेको, मैले त लुटतन्त्र भन्छु त, होइन, संविधानै लुटतन्त्र आएको, लुट्न आएको भने पालै पालो। प्रचण्डले लुटे, बाबुरामले भनेकै हो।
हिजो ठिक थियो।
होइन, हिजो ठिक थियो, योभन्दा धेरै राम्रो थियो। 46 सालमा प्रति नेपाली 8,000 वैदेशिक ऋण थियो, त्यसले कतिवटा संरचना बने तपाईँ देख्न सक्नुहुन्छ। अहिले कति छ? 86,520। राम्रो भयो। हिजो त्यो 8,000 वैदेशिक ऋणले विकासका संरचना कति बने तपाईँ देख्न सक्नुहुन्छ। त्यो 8,000 ऋणबाट जम्मा गरेका 182वटा उद्योग बेचेर खाए, गिरिबन्धु बेचेर खाए, ललिता निवास ठगेर खाए, वाइट बढी देखिहाल्नुभयो। नेपालमा प्लेन किनिन्छ, अमेरिकनले फैसला गरिदिन्छ। हेर्नुहोस् त भ्रष्टाचारका काण्ड। र आज सहकारी म समाचार पत्र पढ्दैछु, एमालेका प्रदेश सांसद दुईजना त्यो पनि संलग्न छन्। अहिले अनुसन्धान गर्नुहोस्, संसदमा भएका मान्छे 75% अपराधमा सामेल छन्। किन अपराधमा सामेल छन्?
75% जनप्रतिनिधिहरू अपराधी छन् भन्दै हुनुहुन्छ।
सहकारी नै देखिहाल्नु भने के अरे धनराज राई, के राई कि गुरुङ, त्यसपछि ऋषिकेश पोखरेल, त्यसपछि लीला बल्लभ अधिकारी, त्यसपछि रवि लामिछाने, त्यसपछि अरू पनि छन्, अनि बागलुङका सभासद रहेछन् के नेपाली। अनुसन्धान गर्दै जानुहोस् त, एउटा चोखो छ।
जुन व्यवस्थामा
होइन, चोखो बिटुलो सद्य को भनेर अहिले कहाँ निर्क्योल भएको छ त भने रवि लामिछाने के हो भन्ने कुराको निर्क्योल भइसकेको अवस्था छ।
अनि होइन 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 विवाद त आयो नि, मुद्दा त पर्यो, मुद्दा हो श्रीमतीका कुरा हो।
तपाईँले नाम लेखा समितिका सभापतिको श्रीमतीको कुरा आइराखेको छ, उहाँलाई किन जोड्ने?
अब तपाईँलाई लाग्छ होला नि त, नखाएको भए त, ऊ खाएको भए त उनीहरूलाई किन लाग्यो? भयो त एकछिनलाई भन्नुहोस् न, अरू केही नभन्नुहोस्।
त्यो त राज्यको निकायले अनुसन्धान गर्दै गर्दा आरोप लगाउनु, आरोप मात्रै लाग्यो हो नि त होइन?
बाबुरामले प्रचण्डको हकमा के भन्यो? क्यान्टनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। अनि प्रचण्डको शक्तिखोरको इमेज टेलिभिजनमा प्रसारण भएको अन्तर्वार्ता हेर्नुहोस् त प्रचण्डको। हामीसित 4-5 हजार मान्छे थिए, शान्ति सम्झौता भएपछि हामीहरूले 35,000 नाम लेखायौँ, अनबिनले छानबिन गर्दा 20,000 मान्छे भए, 16,000। तपाईँ हाम्रो त कुरै छोडिदिनु, बाबुराम भूपू प्रधानमन्त्रीले भनेको हो, कारवाही भयो। बाबुराम र माधव नेपालले ललिता निवासको सही गरे होइन, कारवाही भयो। अनि वाइट बडीमा मन्त्री र प्रधानमन्त्रीले सही गरेको कारवाही भयो, सचिवलाई कारवाही भयो। भनेपछि आपराधिक व्यवस्थामा अपराध हुनु त यो व्यवस्थाको गौरव मान्नुहोस् न, यसैको लागि आएको। कुन दिन देश सिद्ध्याइदिन्छन्?
होइन, यो यस्ता भ्रष्टाचारका काण्डमा तपाईँले नै स्वीकार्नु भने त अनुसन्धान त भइराखेको छ नि त।
होइन, अनुसन्धान भयो त गिरी भने त मैले भने रवि लामिछानेलाई होइन रवि लामिछानेलाई भए भएर भएन, धनराजलाई भयो, ऋषिकेशलाई भयो, अनि बाबुरामले भने प्रचण्डलाई भनौ भयो भयो।
अनुसन्धान हुँदो रहेछ। ठुला भनिएका मान्छे पनि अहिले पूर्व पक्षमा जेलमा छन्। हुनु पर्यो, माग गर्नु पर्यो नि त।
बाबुराम पनि भूपू प्रधानमन्त्री, जनसरकार प्रमुख। अहिले बाबुरामको सेक्युरिटी तपाईँले मैले तिरेको करको पैसाबाट पुलिसले तलब खान्छ। बाबुरामको गाडी तपाईँले मैले तिरेको करको पैसाबाट गाडी चढ्छ। भूपो प्रधानमन्त्रीले भन्दा केही हुँदैन। भयो त हेर्नुहोस् त, अपराधका समाचार बाहेक कुनै समाचार सुन्न सक्नुहुन्छ तपाईँ? राम्रो भयो, 5वटा उद्योग खोले, चाहिँ महेन्द्र राजमार्ग जस्तो 2टा सडक बने, अनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, सभागृह।
होइन, विकृति छ यो व्यवस्थामा, विकृति नै नहुने भन्ने होइन। हिजो पञ्चायतमा पनि यस्ता भ्रष्टाचारका काण्डहरू भएका हो।
होइन, घट्नु पर्यो। होइन, पञ्चायतलाई प्रमाणित नभन्नुहोस् न, पञ्चायतमा भ्रष्टाचार थियो भनेर अहिलेको भ्रष्टाचारलाई जस्टिफाई नगर्नुहोस् न।
होइन, न्यूनीकरण हुनुपर्छ, त्यो गरेकै होइन नि, हुँदै हुँदैन, त्यो जायजीकरण हुने कुरै होइन।
पञ्चायतमा गरेको भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्नुहोस् न।
कारवाही गर्नुपर्छ, अहिले पनि कारवाही गर्नुपर्छ, अनि आवाज उठाउनु पर्ला।
गरे त खै त भयो त कारवाही? आवाज उठाएको छ त तपाईँ, मैले उठाएको छोडिदिनु न।
त्यो हुँदै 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 हुँदैन।
बाबुरामले भने कारवाही भएन, कारवाही भयो। माधव नेपाल सही गर्ने त माधव नेपालले हो, अनि त्यो कर्मचारीलाई किन दोषी? अनि बाबुराम र माधव नेपाल चाहिँ चोखिने, अनि तपाईँ हामी ठुल्ठुलो कुरो गर्ने। त्यसैले म के भन्छु भने यो भ्रष्ट व्यवस्था हो, यो भ्रष्टतन्त्र
यो भनेको अहिले चलिरहेको कि सैद्धान्तिक हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिदिने सैद्धान्तिक हिसाबले पनि हो।
अहिले चलिराखेको व्यवस्था गणतन्त्रै भ्रष्टाचार हो त। किन? सैद्धान्तिक हिसाबले यहाँको है सङ्घीयता ठुलो, विभिन्न देश मिलेर सङ्घीयता हुन्छ।
कसरी?
हाम्रो यति सानो देश, 12 घन्टामा इलामबाट आउनुहोस्, डडेलधुराबाट आउनुहोस्, आसामबाट आउनुहोस्, 12-14 घन्टा काठमाडौँ आइपुग्नुहुन्छ। किन यति सानो देशमा के राम्रो भयो त? सबले रोजगार पाए, शिक्षा स्वास्थ्य निःशुल्क भयो, भयो के त? सङ्घीयता भयो। किन ल्याइयो सङ्घीयता भन्दाखेरि भ्रष्टाचारको सङ्घीयता। गाउँका कार्यकर्ता कान्छाले गाउँमै खाऊ, महिलाले प्रदेशमा लुटेर खाऊ, हामी जेठालाई केन्द्रमा लुट्ने काममा तिमी बाधा विरोध नगर। भयो त? कति वर्ष भयो त? देख्यौँ न हामीहरूले। त्यसैले तपसिलका कुरा निरङ्कुश हुन्छ त। अब भ्रष्टाचारी सरकार निरङ्कुश नभए को हुन्छ त? केपी शर्मा ओलीलाई कम्बोडियाको कुरो गर्दा दुर्गा प्रसाईलाई थुनिदिएको होइन र?
अनि त्यो होइन
तपाईँ त राजा निरङ्कुश भन्नुहुन्छ, म एउटा भीम उपाध्यायको कथा भन्छु।
नोपानेजी सुन्नु न, ओलीजीलाई कम्बोडियाको,
राजा निरङ्कुश भन्नुभयो नि, भीम उपाध्याय चाहिँ सञ्चार सचिव थिए राजा पालामा, कान्तिपुरमा लेख लेखे के भनेर, राजाले प्रत्यक्ष शासन गर्नु हुँदैन भने। भीम उपाध्यायलाई मुद्दा लागेन। अनि जब राजाको शासन गर केपी शर्मा ओलीको शासन आयो, अनि एउटा स्ट्याटस लेखे फेसबुकमा, मुद्दा लाग्यो, त्यो मुद्दा बहस गर्ने वकिल भयो। कुन रहेछ लोकतन्त्र? नाम भनेर लोकतन्त्र हुँदैन नि। म कागलाई मयुर बनाइदिन सकिन्छ, तर जब म नचाहिन्छ नि, कागको नाच र मयुरको नाच त मिल्दैन
तर तपाईँले नाम लिएका व्यक्तिहरू पनि कतिपय अवस्थामा एक खालको पूर्वाग्रही भएर भ्रम फैलाउनका निमित्त सामाजिक सञ्जालको प्रयोग गरिराखेका छन् भन्ने आरोप त छ। फेरि त्यो आरोपमा छानबिन गर्नु के हो?
होला। तर
गलत हो त्यो?
होइन, उहाँहरू भन्नुहुन्थ्यो नि पहिले, हामीहरूले राजाका पालामा बोल्न नदिएको अधिकार बोल्न पाएको छौँ।
त्यो बोल्न पाएको हो भने दुर्गा प्रसाईलाई किन बोल्नु
तपाईँले कम्बोडियाको कुरामा दुर्गा प्रसाईको कुरा ल्याउँदै भन्दा ठिक छ, दुर्गा प्रसाईले जे भने भन्न पाइन्छ, तर जुन खालको तथ्य भनेर प्रमाणित गर्ने उहाँले प्रयास गरे यो कृत्य थियो भनेको छ नि त।
हो? अब अर्को हो, अब भन्छु, ठ्याक्कै म भन्छु। त्यो महाभारतमा तपाईँलाई थाहा छ नि, रामको एउटा गाउँमा उसका दुध गएर घुम्दै थिए, दुईटा धोबी झगडा गर्दा रहेछन्। के रहेछ विवाद भन्दा एउटा धोबीको श्रीमती अर्को धोबीले लगिदिएर रहेछ 7 दिन, अनि लगिदिए पनि यो श्रीमती चाहिँ तैँले फिर्ता ल्याउनुपर्छ भन्ने विवाद रहेछ। अनि त्यो अर्को धोबीले जसी श्रीमतीलाई के भनेछ, म राम जस्तो हो र अर्काले लगेकी श्रीमती फिर्ता ल्याउँ। अनि जासुसले लगेर रामलाई भने, ए हाम्रो देशमा त यस्तो अफवाह पो फैलेको रहेछ। अनि रामले के गरे, सीतालाई लगेर अग्नि परीक्षामा हाले। दुर्गा प्रसाईलाई कारवाही गर्नुभन्दा अगाडि आयोग बनाएर कम्बोडियामा हाम्रा प्रधानमन्त्रीको लगानी छैन भन्ने आयोगबाट प्रमाणित गराउनु पर्थ्यो नि। कसले? मैले गरिदिने, तपाईँले गरिदिने, कसले गर्ने? राज्यको प्रधानमन्त्री जो तपाईँको हाम्रो तल
होइन, त्यो पनि गर्नु पर्ला, तर दुर्गा प्रसाईले जुन तथ्य प्रमाणित गर्नेमा प्रयास गरिराखेको थियो त्यो कृत्य थियो भन्ने कुरो छ नि, त्यसमा चाहिँ कारवाही हुन्छ हुँदैन?
त्यो होइन, कसरी हो त कीर्ति? प्रमाणित गर्नु पऱ्यो नि त, कारवाही गर्नु पऱ्यो हो।
अनि त्यही त, त्यही प्रमाणित गर्नका निमित्त अनुसन्धान गर्नु पर्ला नि त कानुनी ढङ्गबाट।
अब आइरहेछ नि त संचारका एकजना
मलाई भन्नुहोस् न त ल बालकृष्णजी।
टङ्क दाहालले अमेरिकाबाट एउटा भिडियो हाल्छन्, त्यो भिडियोमा उनी हो भन्छन्।
ओहो,
अब उनले के भन्छन् भने 1996देखि नेपालका नेताको स्विजरल्यान्डमा पैसा जम्मा हुन थाल्यो, सञ्चार माध्यममा आइरहेको छ, किन अनुसन्धान हुँदैन? म जम्मै दोषी भन्दिनँ फेरि, तर जब प्रश्न उठेपछि त अनुसन्धान हुनु पऱ्यो नि त। गिरिबन्दुक लिन पाइन्छ त? सरकारको हदबन्दीभन्दा छुटको जग्गा, चिया खेती गर्ने प्रयोजनको लागि हदबन्दी छुट दिएको जग्गा तपाईँ ऐन बनाएर चाहिँ तपाईँको घडेरी बनाउन दिनुहुन्छ, सट्टा भर्ना राख्न दिनुहुन्छ भने त्योभन्दा भ्रष्टाचारको ठुलो काण्ड के हो?
होइन, तपाईँले भने जस्तो यहाँ भ्रष्टाचार छ, कारवाही नहुने खालका अवस्थाहरू होलान्, तथापि अहिले सामाजिक सञ्जाल जसरी दुरुपयोग भइराखेको छ, जसले जसलाई पनि जे पनि भनिदिएको छ भने यसलाई चाहिँ मलाई ठिक छ,
कारबाही भयो। यहाँ मात्रै होइन, संसारमा अमेरिका पनि भनेको छ, भारतमा पनि भनेको छ। तपाईँले हो मर्यादित त तपाईँले संविधान बनाउँदाखेरि सामाजिक सञ्जाल इलेक्ट्रोनिक माध्यम कुनै रूपले पनि बन्द गराइने छैन किन लेखेको त?
यसलाई चाहिँ मर्यादित ढङ्गबाट प्रश्न उठाउने बनाउने कसरी हो?
हिजो सामाजिक सञ्जाल तपाईँले आन्दोलन के हो त?
बन्द गराइने छैन भन्नेको अर्थ सामाजिक सञ्जाल अमर्यादित भए पनि छोडिदिने भन्ने हो त।
काम चाहिँ तपाईँ अमर्यादित गर्ने, गिरिबन्धु अमर्यादित हो कि होइन? अनि ललिता निवास खानु अमर्यादित हो कि होइन?
भनेपछि त्यसको आलोचना अमर्यादित भए नै स्वीकार्य छ होइन?
वाइट बडी अब के गर्नु त?
कानुनी ढङ्गबाट म कुरा गर्दैछु, तपाईँ एउटा कानुन व्यवसायी होइन, ठिक छ, तपाईँले भनेका व्यक्तिहरूको जुन जुन नाम लिनुभयो उहाँहरूले बोल्न पाउने अधिकारको पनि त हामी पनि त वकालत गरिरहेका छौँ, तथापि जसरी जुन ढङ्गबाट प्रस्तुत हुने अथवा कृत्य गरेर कोही कुरा प्रमाणित गर्न खोजियो भने कानुनले त्यसलाई अनुसन्धानको दायरामा ल्याउनु चाहिँ के हो?
हो त्यो ल्याउने पहिले आफ्नो होइन, पहिले मेरो उहाँको अनुसन्धान गर्नु पर्यो, जो माथि आरोप लागे आयोग बनाउनु पर्यो।
त्यो निरङ्कुश हो अथवा के हो त्यो जो माथि आरोप लागेको छ उहाँमाथि? मानिलिउँ बालकृष्ण नौपानेमाथि केही आरोप लाग्यो भने तथ्यहीन आरोप लाउनेलाई कारवाही नगरिकन पहिला बालकृष्ण नौपानेको कारवाही
होइन होइन, मेरो होइन, मेरो म एउटा नागरिक हुँ, मलाई झुटो आरोप लाग्यो भने म अदालतमा मुद्दा गर्न जान्छु। राज्यको प्रधानमन्त्री नागरिकले प्रधानमन्त्रीलाई अभियोग लाउन पाउँछ, पाउँछ किन नपाउने?
पाउँछ, झुट्टा अभियोग लाउनु पाउँछ
दुनियाँ सामाजिक आम रूपमा सञ्चार माध्यममा आएको छ नि, नेपालका नेता भ्रष्ट छन्, 1996 संसार झुट्टा र होइन होइन कसरी किर्ते होइन, कसले ठहर गर्ने हो?
होइन? झुट्टा अभियोग लाउन पाउँछ पाउँदैन? कृत्य गरेर अभियोग लाउन पाउँछ यसरी होइन? मानिलिउँ न छ भने चाहिँ अनि त्यो गरे हो कि होइन भनेर मुद्दा पर्यो, अनि अनुसन्धान त भइराखेको छ त।
त्यो अनुसन्धान गर्नु पऱ्यो नि त। कसरी अनुसन्धान भयो?
दुर्गा प्रसाईले हिरासत बसेको
उहाँलाई बोल्न नदिने थन्काइदिनु भयो, उहाँलाई एकदम साइबर क्राइम र अर्को के चाहिँ अभियोग भनेर हालिदिनु भयो।
ल भनेपछि दुर्गा प्रसाईमाथि जे भएको छ सरकारले गलत गरिरहेछ,
गलत बोल्न पाउँछ, बोल्न नपाउने र
त्यो त त्यसको वकालत त हामीले गरिरहेछौँ क्या, तर जुन तथ्यलाई उहाँले भन्नुभयो त्यो कृत्य हो,
हो मेरो त पहिले ठुलो सानोमा हेर्नु न, गिरिबन्धु खान पाउँछ?
पाइँदैन।
पाइँदैन। अनि उहाँले खाएकोमा के हुने?
अनि त्यसमा पनि अनुसन्धान भइरहेको छ,
अनि खोइ त कहाँ छ अनुसन्धान भएको? देख्नु पऱ्यो नि त, पद छोड्नु पऱ्यो नि त पहिले उहाँले।
अब प्रक्रियामा गएको छ।
अभियोग त लाग्यो, अभियोग लागेपछि स्वतन्त्र रूपले प्रधानमन्त्रीलाई अभियोग लागेको छ, अनि अनुसन्धान गर्ने ठाउँमा उहाँले नै गठन गर्ने होला, अनुसन्धान हुन्छ नेपालमा कहीँ? त्यसैले म चाहिँ के भन्छु भने यो सिस्टम खराब छ, व्यवस्था खराब छ। मैले त्यसै भने होइन, भयो त हुने बिरुवाका चिल्लापात, यसले के दियो? रोजगार दियो? दिएन। भ्रष्टाचार नियन्त्रण गरौँ? दिएन। सुशासन गरौँ? दिएन। स्थायी सरकार दिएन। सधैँ हर्स ट्रेडिङ हुन्छ, एउटा मान्छेले 5 वर्ष शासन गर्न पाउँदैन। अनि के ल्याउनु भयो त तपाईँले? र एकछिनलाई मैले हिजो 47 सालको संविधान 52 सालमा हुँदा 11% आर्थिक वृद्धि दर थियो, अनि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000मा बिक्थ्यो।
अहिले लोकतन्त्र आयो नि, विकास, संविधान सभा के दिएन नेपाली जनताले? गणतन्त्र दिए, संविधान सभा दिए, सङ्घीयता दिए, धर्मनिरपेक्ष दिए, जम्मै हुँदा किन 3% आर्थिक वृद्धि दर? स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 500 किन? कति बढी अग्र भन्नुभयो? त्यसैले म के भन्छु भने यो जुन घाँटी हेरेर हाड निल्ने भन्छ नि यो सिस्टम, तपाईँको तलब 50,000 छ,
होइन, अब मेरो प्रश्न चाहिँ के हो यहाँलाई भने यो सिस्टम, यो पद्धति अथवा यो पात्र, यो प्रवृत्ति र जे भइराखेको छ यो जनताको हितमा भइराखेको छैन भन्ने कुरो त अहिले अब जुन ढङ्गबाट होइन, यो सिस्टममा जुन ढङ्गबाट प्रतिरोध भइराखेको छ, प्रश्न उठाइराखेको छ, आलोचना भइराखेको छ, त्यो चाहिँ के यसलाई सच्याउनका निमित्त भइरहेछ, यसलाई सही मार्गमा हिँडाउनका निमित्त भइराखेको छ, के भइरहेछ?
यो सिस्टमै खराब छ। खराब सिस्टममा बसेर होइन, यो सही मार्गै हिँड्दैन।
के यसलाई सच्याउनै पर्छ,
अर्काले बोकाइ होइन, योलाई फ्याँक डिस्के समाप्तै पार्नुपर्छ।
अर्को के ल्याउनुपर्छ त?
47 साल सिधा छ, राम्रो थियो नि त, राम्रो भयो त होइन।
ल अब तपाईँलाई पश्चगामी भन्छन् त्यही भएर
पश्चगामी अक्षरलाई बेलायत तपाईँ 10 वर्ष अगाडि राजा बिदा गरे, यहाँ मात्रै बिदा, यसरी बिदा गरेर होइन, टाउको काटे अनि फुटबल खेले। सुन्नुहोस्,
चोकमा लगेर टाउको उधोमुन्टो लाएर टाउको काटेर फुटबल खेले हो,
त्यहाँ फुटबल खेले। 10 वर्ष जब बेलायतको हालत खराब भयो, जम्मैले यस्तै यस्तै नेता आछन्, अनि बेलायती जनताले कहाँ विदेशमा भएको त्यसको नाता
मामा घरमा बसेको, फ्रान्समा मामा घरमा बसेको ल्याइयो, ठिक छ।
ल्याएर राखियो।
अब त्यसो गर्यो भने चाहिँ, त्यो गर्यो भने चाहिँ ठिक हुन्छ नेपालमा?
त्यो प्रतिगमन हो त। ल हेर, ठिक अहिले एकछिनलाई भनेर उहाँको भनाइ बमोजिम सिङ्गापुर बनाइदिन्छु भने होइन, स्विजरल्यान्ड जस्तो हुन्छ भने होइन, प्रचण्डले बालुवाटारमा प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु भने होइन, भइदिएको भए सबभन्दा बढी म समर्थन गर्ने, जसले गरिदिए पनि हुन्छ है मलाई, शेरबहादुरले गरिदिए पनि हुन्छ, प्रचण्डले गरिदिए हुन्छ, केपीले गरिदिए पनि हुन्छ, माधव नेपाल गरिदिए पनि हुन्छ, आर्जु राणाले गरिदिए पनि हुन्छ।
ल ल तपाईँले फाल्ने भन्नुभयो यो व्यवस्थालाई।
म त्यो मान्छेको फोटो घरमा राखेर बिहान बिहान एक एकवटा अगरबत्ती बाल्दिन्थेँ।
ल ठिक छ, हुन्छ हुन्छ। तपाईँले अब अहिले जे भनिराख्नु भएको छ सक्याउनुपर्छ यो व्यवस्थालाई, होइन?
यसले त कामै छैन।
सकिन्छ कसले?
जनता जागेपछि सकिन्छ,
अहिले जे भइरहेछ नि सामाजिक सञ्जालमा होइन, केही अभियन्ताहरू जसरी आइराखेका छन्, यिनीहरूले सकाइदिन्छन्, यिनीहरूले सकाइदिन्छन्।
सकिन्छ। जनता जाऊ, जनता एजुकेट हुँदैछन्, जनता एउटा नेता खोज्दैछन्, सडकमा आउँछन्। र हरेक 10 वर्षमा नेपालमा संविधान परिवर्तन भएको छ। अब यो संविधान 10 वर्षभन्दा बढी चल्दैन।
अनि त्योभन्दा आउने चाहिँ राम्रै हुन्छ भन्ने छ कि अर्को 10 वर्षको लागि हुन्छ?
राम्रो यो होइन, टेस्टेड छ नि। एकछिनलाई तपाईँलाई फेरि मैले बुझाउन सकिनँ,
त्यसको संविधानमा कहाँ छ? कसैले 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 सिग्नेचर गर्दैमा होइन होला, तर कसैले हस्ताक्षर गर्दैमा मुलुक जाने त कहाँ छ र भने तपाईँले।
छोडिदिनुहोस् न। गैर जिम्मेवारी हो कि होइन? नेता त्यसरी बोल्न सक्छ, त्यो छोड्न सक्छ चेक, तपाईँ छोड्नुहुन्छ? यस्ता गैर जिम्मेवार जनताले, नेतालाई हामी जनताले भोट हाल्छौँ। फेरि उहाँ मात्रै होइन है, उहाँ मात्रै खराब मैले भने होइन,
मैले त उहाँकै कुरा गरेँ। अहिले जे गरिरहेछ सत्ताले, सरकारले
होइन त्यो त जाहेर त्यो सरकारले गरेको होइन, पीडितले मेरो पैसा, ती पैसा कहाँ गयो त?
प्रतिशोध साधिरहेछ होइन, होइन प्रतिशोध साध्या हो कि भने जस्तो हिरासत डुलाई डुलाई हिरासत राखेका छन्, ठिक हो,
ल बुझेँ मैले, सहकारीको पैसा कहाँ गयो? रवि बुझेँ, डुलाउन पाउँदैन, जति ठाउँमा अपराध गरेको थियो त्यति ठाउँमा डुलाउन पाइन्छ।
पाइन्छ, जे भइरहेछ ठिकै भइरहेछ।
जो 10वटा जिल्लामा मान्छे मार्नुभयो, तपाईँलाई डुबाउँदैन त?
रविमाथि जे भइरहेछ होइन, रविमाथि जे भइरहेछ ठिकै भइरहेछ,
अनि ती सहकारी पीडितको चाहिँ कुरो गर्नु न, तिनीहरूले बाख्रो बेचे, साग बेचे, जुत्ताको पाली लगाएको पैसा छ, त्यो कहाँ गयो त पैसा?
उहाँहरूको पनि कुरा गर्छौँ।
त्यो रवि लामिछाने कसले ल्याउँदैन, किन ल्याउँदैन? 6-8 महिना त उहाँ पनि मन्त्री हुनुभयो, उप प्रधानमन्त्री, आकाश पताल। त्यसैले यो के हो भने यो सहकारीको ठगी संविधानमा बनाएर ठगी गरिएको छ, कानुन बनाएर ठगिएको छ। हिजो 23 सालमा आयो नि सहकारी ऐन, 48 सालसम्म चलो, 48 सालको सहकारी ऐन 74सम्म चलो, किन ठगिएन त्यतिखेर? जब 72 सालको संविधान आयो अनि सहकारी ऐन 2074 आयो, अनि जम्मै ठगिएका खण्ड आउनुपर्ने। त्यसैले यो सरकारी ठगी कानुन र संविधान बनाएर ठगिएको छ। त्यसैले मैले जनता भए
अनि त्यसको बलिको बोको चाहिँ रविजी बनिदिनु पर्ने हो होइन, उहाँ पनि त भइरहेछन् नि त्यसमा पनि होइन, धेरै अरू अरू व्यक्ति नि पक्राउ पर्नुपर्ने, तपाईँ भनिरहनु भएको छ पक्राउ परिरहेको छ।
कसरी उहाँलाई त जाहेरी हालेको छ जनताले, पक्राइ पर्नुपर्ने त्यो त जनतै यो व्यवस्था काम लागेन त। रविलाई मात्रै थुन्छ, उसलाई थुन्दैन, के अरे धनराज गुरुङलाई थुन्दैन, अनि ऋषिकेशलाई थुन्दैन, अनि त्यस्तै अरू अरू थुप्रो छन्।
सरकारले थुन्या हो र अदालतले थुन्ने होला नि त्यो।
गजब छ। मुद्दा कसले चलाउँछ त? मुद्दा चलाउने कसले?
होइन, पीडितले जाहेरी दिइसकेपछि
जाहेरी हाले अनुसन्धान पुलिसले गर्छ, मुद्दा लाउँछ महाधिवक्ताले। महाधिवक्ता कसको हुन्छ?
त्यो त प्रधानमन्त्रीकै प्रमुख वकिल हो नि हो त, अनि कानुन व्यवसायी हो।
प्रधानमन्त्री हुन्छ हो। त्यसैले म चाहिँ के भन्छु भने यो व्यवस्थामा निरपराध मान्छेलाई जनताले पत्याउँदैन। महाकाली बेच्नेलाई पत्याउँछ, वाइट बडी खानेलाई जनतैमा समस्या छ।
ए समस्या जनतामा छ त्यसो हो भने।
जब जनता, प्रचण्डले कहिलेकाहीँ त्यो एउटा चाहिँ साँचो बोल्छ, जनतै खराब भए, जनता ठिक भएको भए हामी ठिक हुन्थ्यौँ भन्छ। जनता नेता चाहिँ भ्रष्टाचारी, जनता लोभी, भोट हाल्दाखेरि मासु चिउरा र रक्सी बेगा हाल्दैन, कहाँ उसको बाउको घडेरी बेचेर ल्याउँछ र पैसा दिन्छ कि वाइट बढी बेच्नु पऱ्यो कि गिरिबन्धु खानु पऱ्यो कि सहकारी खानु पऱ्यो? तामझाम त त्यसैको रहेछ जम्मैको। फेरि उहाँको मात्रै दोष होइन है, फेरि यो जम्मै मान्छेले 5 भन्नु न 10जना मान्छे उठ्यो भने भोट हाल्ने बेला के भन्छ भने यसले के अपराध गरेको छ? अपराध नगर्ने नेतै हुँदैन। अनि जुन देशमा अपराध नगर्ने नेता हुन्छ अनि राम्रो अनि सुशासन र तपाईँको कुरो हुन्छ, हुँदैन। त्यसैले अघि मैले भने नि 20 वृक्ष रोपेपछि बिखै फल्छ, बिख फलो। अब मन्जुर छ त्यही बिख खानुहोस्, मन्जुर छैन त्यो रुख काटिदिनुहोस् बिख वृक्षको। त्यसैले म त बारम्बार भन्ने गर्छु, कोदो रोपेर धान फल्दैन। हामीहरूले रोप्ने बेला कोदो रोप्यौँ, फलो त धान, खानु पाउनु हो त धानको भात। अब कोदाको भात खानुहोस्, ढिँडो देखिराखेको छ। एउटा राम्रो देखाइदिनु त मलाई।
होइन, ठिक छ, तपाईँले अहिले जे विकृतिको कुरा गरिरहनु भएको छ, यो विकृति हामी पनि प्रखर रूपमा यसको आलोचना गरिरहेका छौँ है। हामी त त्यो विकृति सच्याउँछु भनेर आउने अहिले प्रतिपक्षी बन्नेको पनि स्थायी प्रतिपक्षी हौँ, हामी प्रश्न गर्छौँ होइन। तर यी समस्या समाधान गर्नका निम्ति जे जस्ता विकल्पहरू आइरहेका छन् नि, त्यो विकल्पलाई त्यो चाहिँ सही हो भनेर हामी त्यसरी स्वीकार्नेवाला छैनौँ। यही स्वीकारेर हिजो समस्या भयो हो नि त, फेरि अर्को 10 वर्षको लागि आउला संविधान। अहिले पनि त्यो प्रति पनि खरो टिप्पणी गर्नै पर्छ, आलोचना गर्नै पर्छ।
होइन मेरो भएन है, मैले यो तपाईँ मलाई होइन सुशीलजी,
तपाईँहरूले यो समस्या समाधानका लागि दिएको विकल्पमाथि पनि प्रश्न उठ्छ क्या बालकृष्णजी?
मैले एउटा नबुझेको, तपाईँ यो 72 सालको संविधान विदेशीले 12 मुद्देले भारी बोकाएर पठाइदिएको, बोकेका कुकुरले मृग मार्दैन, यसलाई चाहिँ किन तपाईँ भन्नुहुँदैछ?
किन भनेको छैन?
मैले अब सुन्नुहोस् अर्को भने तपाईँको तपाईँ
प्रश्न गरेको छैन यिनीहरूलाई, कुन प्रश्न गर्न बाँकी राखियो? होइन, मेरो प्रश्न फेरि बुझ्नुहोस् है, अहिले जे जस्ती समस्यालाई समाधान गर्नका निमित्त आइरहेका विकल्पमाथि पनि प्रश्न उठ्छन् भनेको।
यो संविधान सक्षम, यो संविधान पनि सक्षम छैन। एकछिनलाई भन्नु न ल, रवि लामिछानेलाई चाहिँ कारबाही हुँदो रहेछ, ऋषिकेशलाई हुँदो रहेछ, रवि लामिछानेलाई हुँदो रहेछ, धनराजलाई हुँदो रहेछ, अनि ललिता निवास, गिरिबन्धु, वाइट बडी तमाम ठुला मान्छेलाई हुँदो रहेछ।
ऋषिकेशजीको त
के हामीले राणा शासन बनाएको हो? सर्वउसले पछि हातले पहिला गरो वाइट बडीमा के भनौँ भने नेतालाई मुद्दा लाग्दैन, यही खोजेको हामीहरूले।
म मेरो प्रश्नतिर जाउँ न। मेरो प्रश्न के हो भने, होइन, मेरो प्रश्न के हो भने
हिजो राजा कानुनभन्दा माथि भए, यो कुरो अख्तियारले पनि भनौँ, माधव नेपाल र बाबुरामलाई चाहिँ मुद्दा लाग्दैन, यी श्री तीन हुन्। अदालतले त्यही ठप्पा हानिदियो, अनि व्यवस्था राम्रो। के हामीले यही श्री तीन खोजेको?
व्यवस्था फेरि प्रश्न बुझ्नु भएन नो भने व्यवस्था खराब भन्ने अहिले त्यतातिर नजाउँ ल, खराबै माने, मैले माने।
ल होइन होइन
अब प्रश्न उठ्यो क्या, यो खराब व्यवस्थालाई सच्याउनका निमित्त आएका विकल्पहरूमाथि प्रश्न गर्दैछु म।
हो, यी अझ तपाईँलाई म पऱ्यो, तपाईँ र मेरो अगाडि यहाँ क्यामेरा छ, यो बिग्रेको क्यामेरा छ, न यसले रेकर्ड गर्छ न फोटो खिच्छ, यो तपाईँको पत्रकारिता चल्छ?
अर्को फेरि धेरै पुरानो
बरु पुरानो मोडलको ल्याउनुहोस् न, ओल्ड is gold भन्छ, होइन ओल्ड is गोल्ड भन्छ, राम्रो 11% दिएको है फेरि
चल्दै चल्दैन, त्यो आउटडेटेड भयो चल्दैन, होइन चल्दैन। त्यसमा रिल हुन्छ, त्यो रिल अहिले कहीँ पनि क्याप्चर गर्ने ठाउँ हुँदैन, चल्दै चल्दैन है।
होला, त्यो ओल्ड is गोल्ड भन्छ नि,
मेरो भनाइ त्यही हो, समस्या छ भने समस्याको निकास हुने गरी खोजौँ न त।
यो यसबाट समाधान हुँदैन, यो संविधानभित्र छैन।
त्यही त, यो विकल्प खोज्ने नाममा अब के के भनिरहेको छन् भने कोही के भनिरहेछन् पुरानैतिर फर्क्यौँ भनिरहेछन्, कोही अगाडितिर जाउँ वैज्ञानिक समाजवाद भन्छन् है, कोही के भन्छ यसलाई डेन्ट पेन्ट गरौँ भन्छ होइन।
पहिलो विकल्प खोज्नुपर्ने जनताले। वैज्ञानिक समाजवाद त देखिहाल्यो नि, सिक्किममा वैज्ञानिक समाजवाद होइन गयो, अफगानिस्तानमा पनि वैज्ञानिक समाजवादै होला, 2.5 लाख मान्छे मारे। कुन बाटो जानुहुन्छ तपाईँ?
होला नभनौँ, होला नभनौँ।
दुइटै हुन् नि हामीसित, एउटा अर्को युक्रेनको बाटो छ, एकदम भर्खरको युवा 35-40 वर्षको आयो, सुवा बनाइदियो जम्मै, सुवा भयो, पश्चिमाको एजेन्ट भयो, नेटो भनौँ, उसले नेटो भनेर हानिदियो। यिनै होइनन् नयाँ नयाँ मुल्ला, एउटा युग न कामै भएन यो त।
भनेपछि नेपालमा नयाँ मुल्ला नि काम छैन, रविजीहरू नयाँ आइरहेका हर्कदेखि बालनसम्म जुन अपेक्षा छ जनताको, यिनीहरू के काम लाग्दैन?
त्यस के भयो के त देखाइदिनु न, खोइ के भयो के त? साधन खराब भएपछि यो संविधानमा रामलाई ल्याएर प्रधानमन्त्री बनाउनुहोस्, केपी ओली, शेरबहादुर र प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ, किन व्यवस्थै भ्रष्ट छ।
होला नि त, होला नि त। अनि किन आरोप लगाएको यिनीहरूलाई धेरै, किन गाली गरेको?
त्यही त साधन खराब भयो भन्दैछु त म, साधन खराब छ, भ्रष्टाचार मात्रै र अन्याय अत्याचार मात्रै गर्ने।
47को संविधानमा केपीलाई प्रधानमन्त्री बनाइदियो भने चाहिँ फेरि रामराज्य हुन्छ?
हिजो थियो कि थिएन त?
थियो रामराज्य, थियो रामराज्य नै थियो।
राजा त प्रधानमन्त्री थिएन नि एकछिनलाई। 47 सालको संविधान हुँदा मनमोहन थिए, गिरिजा प्रसाद कोइराला थियो, अनि हाम्रो कृष्णप्रसाद भट्टराई थिए, यिनै होइनन् प्रधानमन्त्री।
बालकृष्णजी, टनकपुर कतिखेर बेचियो
11% बेचेको फिर्ता ल्याउने मान्छे मै हुँ।
थाहा छ त, त्यही त।
अहिले बेचेको फिर्ता ल्याउनुहोस् त अहिले।
अनि 47
अनि 51 सालमा महाकाली बेत्ता कसले बेचे? केपी शर्मा ओलीले के भनेको थियो थाहा छ तपाईँलाई?
अब महाकाली भारतलाई बुझाएपछि 1 खरब 21 अरब आउँछ। अब दुःखका दिन गए, पश्चिमबाट सूर्य आयो। सोध्नु हिम्मत छ तपाईँलाई? कोही एमाले मान्छेलाई बोलाउनुहोस्, केपीलाई बोलाउनुहोस्, ल्याउनुहोस् त सोध्नु।
सोधिया छैन भन्ने लाग्छ तपाईँलाई, सोधिया छैन भन्ने लाग्छ।
किनभने यो के हो भने यो सत्ताको दावेदारी नगरौँ न, होइन, संविधान साधनमा जानुपर्छ।
स्याटेलाइटबाट बिजुली बेच्नेदेखि लिएर यी सबैलाई सोधिया छ। प्रश्न के हो फेरि पनि भने, अब हेर्नुहोस् न, सुन्नुहोस् न, हिजो चाहिँदैन।
886 संसद किन जाए भनेर सोध्नुहोस् त। 8वटा चाहिँ यो देशका राष्ट्रपति किन चाहियो?
अब मेरो प्रश्न बुझ्नुहोस् है त, हिजो पञ्चायत खराब भन्नेहरूले पञ्चायतलाई यसरी खराब भनिरहे कि त्यो खराब भन्नेहरूमाथि जनताले प्रश्नै गरेनन्, त्योभन्दा अर्को खराब आयो र अहिले हामी यहाँ छौँ, होइन त?
हो, अहिले दुइटै खराब भन्दैछु म।
होइन? अनि अब गर्दा चाहिँ अब यो विकल्प खोज्दै गर्दा चाहिँ विकल्प दिनेहरूमाथि प्रश्न गर्न थाल्नु पर्यो के?
47 सालमा के खराबी थियो त? होइन, मैले मेरो के मात्रै थियो भने 47 सालको पञ्चायत आफ्नो भयो, इतिहास गयो, एकदलीय थियो, गयो, सिद्धियो। 47 सालमा के थियो खराब? किन 47 साल यिनीहरूले बनाए, किन खारिज गरे?
त्यो त जनताले फ्याल्दियो नि त,
जनताले फ्याल्यो कि 12 बुँदेले फ्याल्यो?
त्यो जनताले देख्नु भएन।
हामीहरूलाई थाहा छैन 12 बुँदे। अनि 17,000 मान्छे मार्ने कुन कुन मकैका बोटमा बन्दुक फल्थे त्यो देखेको हो, कसले गर्यो त्यो?
62-63मा ती जनता कति ओर्ले।
श्याम शरणको आर्टिकलै पढ्नुहोस्, किताब पढ्नुहोस्, रको किताब पढ्नुहोस्, जनताले गरे कि श्याम शरणले गर्यो थाहा छँदै छैन।
तपाईँ बालकृष्णजी, तपाईँ जनता त सडकमा आए त के का लागि आए
आए भाडामा आउँछन्, जनता आएकै कुरो गर्नुहुन्छ, भाडामा पाए हिँडिहाल्छन्।
त्यो भन्न सक्नुहुन्छ? 62-63को आन्दोलनमा जति जनता स्वतःस्फूर्त रूपमा आए होइन, त्यो त जसले कोहीले सुन्नु न, आफ्नो रिटायर्ड लाइफमा कसलाई के मन लाग्छ त्यो लेख्यो भन्दा पत्याउने हो र?
हो त, श्याम शरणको किताब भन्नु न, मैले गणतन्त्र ल्याएँ भन्छ। अनि आन्दोलन गर्दा सुन्नुहोस्, अब आन्दोलन गर्दा सुन्नु, आन्दोलन गर्दा गणतन्त्रको होइन, संसदको पुनर्बहालीको आन्दोलन थियो। अनि निर्णय के भयो? जनताले गणतन्त्र धर्मनिरपेक्ष जनताले अनुमोदन गरे त यिनीहरूको नाममा कहाँ अनुमोदन
जनताले अनुमोदन गरिदिए नि त। ल त्यसो हो भने तपाईँलाई अहिलेका यी पात्र र प्रवृत्तिमाथि पनि विश्वास छैन, जनतामाथि त झन् विश्वासै रहेनछ।
छैन। जनता त मासु चिउरा भोट हाल्छ। त्यसैले मैले अर्को प्रश्न गरेँ, जनता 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 के रहेछ भने यो प्रजातन्त्रमा जनता सक्षम छ, भोट हाल्न जान्दछ भनेर प्रजातन्त्र दिइन्छ।
त्यही भएर गत निर्वाचनमा तपाईँले मत कम पाउनुभयो।
उदाहरणलाई हामी नेपाली जनता कुन जातको मकै रोपो भने बढी फल्छ त्यो पनि थाहा छ, कुन जातको गाई पालो भने मकै के अरे दुध बढी दिन्छ त्यो पनि थाहा छ। नेता रोप्ने बेलामा अपराधी रोप्छ, अपराध रोपेपछि के फल्छ? कुनै मैले अहिले जति उदाहरण गरेँ नि, जति भने नि, यी जम्मैमा किन अपराधको ट्याग लाग्छ? अनि त्यो छनौट गर्न जनता किन सक्दैन?
भनेको जनतै खराब, के गर्ने त अब?
के गर्ने त?
ल भन्नुहोस् त, त्यही जनताबाट सडकबाट यो पात्र र प्रवृत्तिलाई फाल्दैला भन्ने आशा छ फेरि तपाईँलाई?
सडक त होइन, सडक त भाडामा पनि ल्याउन सकिन्छ, ल्याउन सकिँदैन र? भोट त पैसा दिएर पनि किन्न सकिन्छ, देश पाइन्छ। त्यसैले म चाहिँ के भन्छु भने एकचोटि बनाएर 10 वर्ष चलेको संविधान 47बाट 10 वर्ष होइन 63सम्म चलो, 3 2 5 वर्ष तान्छन् होइन, बढी चलो यो संविधान, 12 वर्ष जति चलो। त्यो संविधानले राम्रो उत्पादन दिएको थियो भने अब त्यहीँ फर्किनुपर्छ हामी, अर्को विकल्पै छैन।
त्यो बाहेक विकल्प छैन भन्ने तपाईँको बुझाइ हो। त्यो चाहिँ जनताले सडकबाट गरिदिन्छन् भन्ने तपाईँको आशा हो।
हो, ल्याउनु गर्नुपर्छ देश राख्ने हो भने, नभए नेपाली जनतालाई देश राख्दैनन्, विदेशीले भोलि डढाल्नामा लात हान्छ।
यो संविधानले देश राख्दैन, यो संविधानले देश सकाइदिन्छ।
सकिन्न त, उन सक्ने बाटातिर गएन, के बाँकी रह्यो हेर्नुहोस् त, जलस्रोत एउटा बाँकी छ, नागरिकता 45 लाख बुझायौँ, नेपाली मूलका हाम्रा दाजुभाइलाई चाहिँ विदेशी बनायो यही नागरिकता ऐनले, जसलाई नेपालमा रोजगार दिएन, शिक्षा दिएन, विदेश लखेटो माओवादीले बस्न दिएन, त्यो मान्छेले विदेशमा बस्दा नागरिकता लिँदा ल तेरो नागरिकता रद्द। नेपाली वंशजका मान्छेको चाहिँ नागरिकता रद्द गर्ने, अनि जन्मको आधारबाट चाहिँ तपाईँको 1950 सन्धिका मान्छेलाई चाहिँ नागरिकता दिने, के हो त्यसको उदाहरण?
ल त्यसो हो भने चाहिँ तपाईँको कुरा चाहिँ अब देश जोगाउने हो भने
47 सालको संविधान ठ्याक्कै, त्यो बाहेक कुनै औषधि नै छैन।
भन्ने तपाईँलाई भ्रम छ।
मलाई होइन, यथार्थ हो, भ्रम होइन।
जनतासँग छ नि औषधि, जनतासँग छ उपाय, ल्याइहाल्छ नि, किन चिन्ता गरे तपाईँले? ल्याउँदैनन्, देश जोगाउँदैनन्।
ल्याए त, ल्याए त, ल्याए त एकछिनमा हो ल्याए।
एउटा संविधानले देश सकाउँछ, अर्को ल्याउँछ जनताले संविधान,
कस्ता ल्याउँदा रहेछन् प्रतिनिधि? माधव नेपाल जस्ता, बाबुराम जस्ता, झलनाथ जस्ता, केपी जस्ता, प्रचण्डा जस्ता।
र ल्याइदिएला नि त। अब के सडकबाट के 84मा बालकृष्ण नौपाने जस्ताले ल्याउलान् जनताले।
सहकारी लुट्या पैसा दिन पाएन भोट हाल्छ जनताले। कि महाकाली बेच्या पैसा चाहियो?
जनताप्रति यति धेरै अविश्वास
एकछिनमा भन्नु न, टनकपुर बेच्या पैसा काङ्ग्रेसले बेच्या होइन, टनकपुर गिरिजाले। मसितै चुनाव लडेका प्रकाशमान होइन, एमसिसी पास गर्ने होइन, प्रकाशमानलाई भोट हाल किन हाले? अनि मसँगै उठेको रविन्द्र मिश्र, हिजो एउटा पढ्दै थिएँ म, 2004 सालमा इकोनोमिक टाइममा लन्डनमा एउटा लेख लेखेका छन् यिनले, नेपालमा परराष्ट्र नीति र सुरक्षा भारतलाई दिनुपर्छ अनि मात्रै नेपालमा राजा बस्छ भनेर रविन्द्र मिश्र लेख लेख्ने, उनलाई झन्डै झन्डै जिताइदियो।
भनेर।
हिजो जब त्यो लेख पढेपछि चाहिँ मैले रविन्द्र मिश्रको अनुहार पनि देखेँ। दुईटा कुरा, परराष्ट्र र रक्षा राजाले बुझाइदिए भारतलाई भने मात्रै नेपालमा राज संस्था चल्छ। बुझाएनन् गयो
नत्र भारतले चल्न दिँदैन भन्ने उहाँको बुझाइ होला नि।
होला त, लेख्न त लेख्नुभयो नि त उहाँले, भनेपछि उद्देश्य के रहेछ उहाँको?
ल, कार्यक्रमको अन्त्यतिर छौँ भनेपछि अब देश बचाउने हो भने पश्चगमन।
ब्याक गियर, पश्चगमन होइन। तपाईँको गाडीमा चारवटा पाँचवटा गियर अगाडिका हुन्छन्, एउटा गियर चाहिँ ब्याक गियर हुन्छ, त्यसलाई पश्चगमन नभन्नुहोस्।
ल हुन्छ होला। अब जनताले निर्णय गर्लान्, जनताले यही होइन, जनताले यही व्यवस्थालाई डेन्टिङ पेन्टिङ गर्ने हो कि के गर्ने त्यो पनि गर्ला, जनताले के गर्ला, अथवा नयाँ अगाडि जाने हो कि के गर्ला, अथवा के हदसम्म तपाईँकै शब्दमा ब्याक गियर के गर्ने, त्यो जनतामै निर्भर छ, त्यो गर्लान् जनताले।
अप्ठ्यारो ठाउँमा पऱ्यो, भड्खालामा पुग्यो, यहाँबाट अगाडि बढ्ने बाटो भएन भने फिर्किने। देखिहाल्नु भयो त त्यहाँनिर कति गर्नुभयो।
समय दिनुभयो यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता बालकृष्ण नौपानेसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।